नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ ड्यू टिभीबाट प्रसारण भइरहेको कार्यक्रम प्यारी नारी लिएर म प्रस्तुता भूमिका चापागाई उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ जेसीआई भिपी तथा JCI Nepal 2025 national president, dynamic leader senator JC Rajani Thapa. यहाँलाई प्यारी नारी कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नमस्कार।
नमस्ते।
तपाईँको जेसिस यात्रा कहाँबाट सुरु गर्नुभयो बताइदिनुहोस् न।
सो सबैभन्दा ठुलो कुरा चाहिँ मेरो जीवनमा म मिस इन्टरनेसनल क्विन भएको थिएँ। त्यसको भोलिपल्ट मेरो रोड एक्सिडेन्ट भयो। म इमोसनली बेडमा चाहिँ पेनमा लडिरहेको थिएँ। त्यतिखेर नेपाल जेसिसको पूर्व राष्ट्रिय अध्यक्ष महेश दाहाल दाई, उहाँले चाहिँ मलाई हस्पिटलमा आएर कन्भिन्स गर्नुभयो कि तिमी जस्तो युथ जो चाहिँ बेडमा पनि you are the fighter, you are fighting with your surgery, with your pain, तिमी जेसिसमा आउनुपर्छ भनेर उहाँले मोटिभेट गर्नुभयो। र त्यसपछि चाहिँ मैले धापासी जेसिसबाट सदस्य हुँदै जेसिस करियर चाहिँ स्टार्ट गरेँ।
तपाईँले जेसिस यात्रामा लाग्दा तपाईँको परिवार, तपाईँको व्यवसाय र तपाईँको जेसिस यात्रालाई अगाडि बढाउँदै गर्दा के कस्ता चुनौतीहरू आए बताइदिनुहोस् न।
First of all, it's not about gender, तर स्टिल it's about gender, किनभने हामी इक्विटीकै लागि फाइट गरिरहेछौँ। जेसिसमा छोरी मान्छेलाई पक्कै पनि सजिलो छैन, किनभने टोटल 100% मेम्बरमा 20% मात्र महिला हुनुहुन्छ। त्यसमाथि पुरुष साथीहरू यति धेरैजनाको इच्छा छ राष्ट्रिय अध्यक्ष बन्ने, किनभने हामीलाई शाखाबाटै मोटिभेट भएर शाखाकै अध्यक्ष हुनलाई कति धेरै गाह्रो छ। त नेपाल जेसिस त यस्तो ठुलो अर्गनाइजेसन, जतिखेर नेपालमा कुनै एउटा अर्गनाइजेसन थिएन त्यतिखेर राजा वीरेन्द्र बिङ अ प्याट्रोन उहाँले खोलेको अर्गनाइजेसनमा राष्ट्रिय अध्यक्ष लड्नको लागि नेक्स्ट टु इम्पोसिबल थियो। तर म लक्की कुन कुरामा छु भने मलाई माया गर्ने मेरो दाईहरू जसको भिजन थियो जेसिसप्रति, 2024को शाखा अध्यक्षज्यूहरू, शाखाका बोर्डका साथीहरू सबैजनाले चाहिँ मैले देखेको सपनामा सी can do भनेर चाहिँ जुन मलाई मत हालिदिनु भयो, त्यही भएर म चाहिँ आज राष्ट्रिय अध्यक्ष भएको छु। र बुटोलमा हारिसकेपछि मैले चाहिँ जो मान्छेले निरन्तरता दिन सक्छ त्यसले नै अगाडि बढ्न सक्छ भनेर यहाँ आइपुगेको।
तपाईँ एउटा नारी भएर नारीलाई कसरी परिभाषित गर्नुहुन्छ बताइदिनुहोस् न।
नारी शब्द आफैमा नै ठुलो र गरुङ्गो छ। नारी भन्ने शब्दको मैले डेफिनेसन दिन थालेँ भने सायद शब्द आफैमा काफी हुँदैन, तर एउटा महिला जसले आफ्नो जीवनमा आफू मात्र नभइकन एउटा नयाँ जीवनलाई पनि जन्म दिन्छ, जन्म मात्र होइन कर्म दिन्छ, कर्म मात्र होइन कि she is a home maker. झन् अहिलेको नयाँ नारीहरू त अफिस पनि ह्यान्डल गर्नुहुन्छ, घर पनि ह्यान्डल गर्नुहुन्छ, फ्यामिली पनि ह्यान्डल गर्नुहुन्छ। तपाईँले याद गर्नुभएको छ कि छैन, अहिलेको समयमा मान्छेहरूलाई स्ट्रेस भयो, ट्रमा भयो, एन्जाइटी भयो भनेको तपाईँ सुन्नुहुन्छ, तर तपाईँले कहिले पनि एउटा महिलाले मलाई एन्जाइटी भएको सुन्नुहुन्न, किनभने सी is so busy आफ्नो लाइफमा। घरमा खाना बनाउनु पर्यो, बच्चा बच्चीको टेक केयर गर्नु पर्यो, सासू ससुराको टेक केयर, हस्बेन्डको टेक केयर, अफिस ह्यान्डल गर्नु पर्यो, आफै प्रगति गर्नु पर्यो, टु बिजी। र नारी भन्ने वर्ड त म डिफाइन गर्नै सक्दिनँ।
तपाईँ अहिले अन्तर्राष्ट्रिय उपाध्यक्ष हुनुहुन्छ, यहाँसम्म पुग्दाखेरि अब जेसिसलाई कसरी अगाडि बढाउनुहुन्छ, स्पेसली नारीहरूलाई कसरी अगाडि बढाउन चाहनुहुन्छ?
सबैभन्दा पहिलो कुरा त यो वर्ष म राष्ट्रिय अध्यक्ष हुँदै गर्दाखेरि जहाँनिर चाहिँ नेपाल जेसिसमा प्लेटफर्म पाइन्छ, बोल्ने ठाउँ पाइन्छ, आफूले आफूलाई एक्सप्लोर गर्ने ठाउँ पाइन्छ, त्यहाँ चाहिँ मैले महिलाहरूलाई चेयरपर्सनको रूपमा लिएर आएको छु। उदाहरणको लागि थिम सेमिनार, हाम्रो थिमको चेयरपर्सन हाम्रो एन्जेलाजी हुनुहुन्छ, she is a very capable girl. हामीले एरियाहरूमा पनि केटी मान्छेलाई नै लिएर आएका छौँ। सिवाई सबैभन्दा खतरा प्रोग्राम नेपाल जेसिस र जेसिआई, त्यसमा पनि हामीले महिलाहरूलाई नै लिएर आएका छौँ। एभ्री एरियामा सिवाईको रिप्रेजेन्टेटिभ हामीले महिलालाई लिएर आएका छौँ। यो वर्ष चाहिँ महिलाहरूले प्लेटफर्म पाउने गरेर, महसुस हुने गरेर, र यो वर्ष if you want see भर्खरै हामीले लेडी एकाडेमी सम्पन्न गरेका छौँ र यो वर्ष 74जना पार्टिसिपेन्ट हुनुहुन्थ्यो। र after being a JCI vice president मैले महिलाहरूलाई सशक्तिकरण गर्ने, मोटिभेट गर्ने, इन्करेज गर्ने र महिला पार्टिसिपेन्टहरूलाई चाहिँ रिटेन गर्ने पनि काम गर्ने मेरो प्लानिङ छ।
तपाईँलाई मनमा लागेका केही कुराहरू छन् भने बताइदिनुहोस् न।
सबैभन्दा पहिला म चाहिँ मलाई सुनिराख्ने सबैजना लेडिजहरू, महिलाहरूलाई के भन्न चाहन्छु भने समाज सजिलो छैन। हरेक पाइलामा तपाईँले काँडा पाउनुहुन्छ, हरेक ठाउँमा तपाईँले अपवादहरू सुन्नुपर्छ, धेरै कुरामा लड्नुपर्छ। र यो लड्नको लागि सबैभन्दा धेरै ठुलो साथ चाहिँ मलाई दिनुभएको मेरो बुबा र आमा।
मेरो साथी, मेरो भाइ र सबैभन्दा म लक्की चाहिँ मेरो आमा बुबाको इच एन्ड एभ्री टाइमको सपोर्टको कारणले चाहिँ म लक्की छु। र म सबैजनाको अभिभावकलाई अनुरोध गर्न चाहन्छु, छोरीलाई आकाशमा उड्नको लागि प्लिज पखेटा पनि बनिदिनुहोस् र छोरी थाक्यो भने छोरीले रेस्ट गर्ने त्यो खुट्टा पनि आमा बुबा बनिदिनु भयो भने छोरीलाई त्यो जस्तो ठुलो सम्पत्ति, त्यो जस्तो ठुलो उसलाई शक्ति केही पनि हुँदैन। र यस कार्यक्रममा बोलाउनु भएकोमा चाहिँ ड्यु टिभीको मलाई याद छ है, म नेपाल जेसिसको राष्ट्रिय अध्यक्षको चाहिँ उम्मेदवार भइराख्दाखेरि पनि ड्यु टिभीले मेरो इन्टरभ्यू लिएर, किनभने मलाई के थाहा छ भने मिडिया भनेको यस्तो स्ट्रङ पार्ट हो, हामीले गरेको हाम्रो राम्रो सोचलाई चाहिँ राम्रो ढङ्गबाट मार्केटिङ भयो भने राष्ट्रिय अध्यक्ष जित्न गाह्रो रहेनछ। ड्यु टिभीले जुन मेरो इन्टरभ्यू लिइदिनु भएको थियो, जुन प्रमोसन गरिदिनु भयो, जेसिसको माझ यति धेरै भ्युवर्सहरूलाई मेरो म्यासेज पास गरिदिनु भयो। So Dew TV, thank you so much for making me national president. Thank you.
हजुरलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता भूमिका चापागाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।